हेर्न सक्नुहुन्छ साथीहरू, पहिरो गएर ए मालामाल रहेछ बाटो त, मालामाल। यो त कस्तो हो यार। हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम चिलमा छु आज। घुम्टी आएको अवस्था सिन हेर्न सक्नुहुन्छ। घुम्टीतिरको पानी परेर 2 दिन विपत्ता छ बाटो चाहिँ। चट्ट लगाएर हाम्रो कान्छो चाहिँ यता। अब सिन हेर्न सक्नुहुन्छ, बबाल बबाल छ फेरि बिहान बिहानको सिन हो। ल कान्छो, अब चाहिँ लाग्नु पर्यो बुटोलतिर। अब चाहिँ हामी चाहिँ लाग्यो साथीहरू, बुटोलको यात्री हो। हेर्न सक्नुहुन्छ चिलमा हो। दुई चार दिन पानी आएपछि कस्तो रहेछ बाटो हेरिसक्नु भयो होला। बाटो कस्तो छ, हामी कहाँ पुग्दैछौँ, कुन अवस्था छौँ भन्ने कुरा अब देखाउँदै राख्छु। नकाटिकन अन्तिमसम्म भिडियो हेरिरहनु होला। खतरा चिज त आउनै बाँकी छ साथीहरू, अन्तिमसम्म तपाईँले हेर्नु भएन भने त मजै आउन्न।
हेर्न सक्नुहुन्छ साथीहरू, आकाशमाथि उडेको पुल पुरा त उच्च उच्च गरेर अब होला। साथीहरू, हामी चाहिँ अब ठ्याक्क सुपा पुगेको अवस्था छ। अब सुपाको मन्दिर हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, हामी सुपाबाट अब हामी निरन्तर लागेको अवस्था छ। बाटो चाहिँ लास्टै खतम छ। पहिलो गएर अब खासै भिडियो गर्न त पाइनँ, अनि बिहान हिँडेको कारणले गर्दाखेरि सुपाबाट हामी निरन्तर अघि बढेको अवस्था छ। मौसम चाहिँ चिसो छ, एकदमै चिलमा छ। हाम्रो भाइलाई एकदम प्यार गरेर चाहिँ चलाएको छ। अब चाहिँ यस्तो चाहिँ बाटोमा हेर्न सक्नुहुन्छ साथीहरू, पुरा रेल हिँड्ने बाटो पनि यसैला हो। र 2-3 दिन पनि लगातार कन्टिन्यू आयो नि त, त्यो भएर होला रेल हिँड्ने बाटो छ। हेर्न सक्नुहुन्छ दामी। बाँस धान ल्याएर रोपे हुन्छ होइन। झरनाको चिसो पानी पनि त्यही होला क्या साथीहरू, हेर्न सक्नुभयो होला, हेरिसक्नुभयो होला। पुरा आसमानबाट पानी खस्छ जस्तो पुरा यो पहाडबाट चिसो पानी, चट्ट एक गिलास पानीमा चट्ट कागती हालेर खाएपछि त एकदम शरीरमा एकदम एनर्जी आउँछ कि।
अवस्था छ। पखलाकोटको सिन हेर्न सक्नुहुन्छ साथीहरू।
न्यू ब्लगमा भेटौँला। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को नेक्स्ट भिडियोमा भेटौँला।